हेर्नुहोस्, यसो अब लभ रोमान्स भन्ने कुरा अब जहाँसम्म लाग्छ एउटा टाइमको कुरा हो, त्यो हुने कुरा कसैले गरेर गर्ने कुरा होइन, हुने कुरा हो। जुन दिन हुनु छ आफै भइहाल्छ। क्रिको डायलग हो जुन चाहिँ मैले पुलिस स्टेसनमा गइकन पुलिसलाई गइकन त्यो भनेको डायलग हो। यो चाहिँ म त्यसलाई भन्छु, तैँले हामीले भनेको कुरा मानिनस् भने नि निगम बाबाले तेरो गाँडमा यसरी नै बन्दुक पड्काउँछ, मुखबाट धुवाँ निस्किन्छ, धुवाँ। असारकै महिना हो क्यारे होइन यो? असारै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै बरर। मलाई थाहा छैन तिम्रो जीवनमा को छ को छैन, तर तिमी देख्ने बित्तिकै मलाई मन पर्यो। चाहे तिमी मेरो प्रेम प्रस्ताव स्वीकार या नस्वीकार, मैले हात राखिसकेपछि त्यो चिज मेरै हुनुपर्छ, अरू कसैको हुन पनि दिँदिनँ। बुझ्यौ? के विचार छ?
विचार सही छ।
हेलो, म शिवानी गिरी। तपाईहरुले हेरिरहनु भएको छ onlineharpal.com। Please subscribe गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। अनलाइन हरपल टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित सुब्बा। आज पनि हामीले नवोदित कलाकारहरूलाई लिएर उपस्थित भइसकेका छौँ। उहाँहरू हुनुहुन्छ एकजना खलनायक पात्रबाट चर्चित अमित गिरी र अर्को नवोदित नायिका अथवा मोडल हुनुहुन्छ सम्झना भेटवाल। आउनुहोस् दर्शकवृन्द, उहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गरौँ अनलाइन हरपल टेलिभिजनमा। यहाँहरू दुवैलाई अनलाइन हरपल टेलिभिजनमा हार्दिक स्वागत छ।
Thank you online Harpal television.
Thank you. के अरे यो अनलाइन हरपल टिभीलाई thank you very much भन्न चाहन्छु अहिले।
अनलाइन वाउ, यहाँहरूको हाइट देख्दाखेरि त मलाई त लोभ लाग्यो नि।
Thank you so much. अब के गर्नु, अब यो अब नेचुरल हाइट हो, अब कुनै एक्सन हर्मोन लिएर उयो होइन। अब मेरो ड्याड ममलाई चाहिँ thank भन्नुपर्छ त्यसको लागि चाहिँ।
यहाँ पनि उस्तै छ त हाइट त।
मेरो पनि मम्मी ड्याडीलाई नै thank you भन्न चाहन्छु। त्यही हो।
यति हल्को हुनुहुन्छ यहाँहरू दुवैजनाको सेटिङ चाहिँ जोडी चाहिँ मिल्छ नि त, कस्तो लाग्छ यहाँहरूलाई
जोडी हाइटको हिसाबले ठिक हो।
हाइटको हिसाबले?
मलाई नि अब यस्तो वास्तवमा भन्यो भने मलाई त अल्कै मान्छेहरू मनपर्ने हो एक्चुली। अब अलिकति हाइट भएको कस्तो भन्दा हाम्रो नर्मली नेपाली हाइटहरू अलिक सानै हुने गर्छ र हामी अलिकति अल्गो हुने भएको हुनाको मान्छेको एकैचोटि आँखा पर्ने गर्छ हामीमाथि, त्यसले गर्दाखेरि अलिकति चाहिँ माइनस पोइन्ट लाग्छ। तर beside that height is always plus point to have with you.
अमित गिरीको यो हाइटलाई यहाँको हाइटले पनि सपोर्ट गर्छ नि।
गर्छ गर्न त होइन, तर उहाँ आफ्नै टाइपको हुनुहुन्छ होइन, म आफ्नै खालको छु होइन। अब खै मिलिरहेछ भनौँ न, त्यही हो, मिलिरहेछ अहिले।
अमित गिरी भनेपछि नेपाली चलचित्र क्षेत्रमा एउटा भूकम्प आउँछ नि, यहाँले बवाल एक्टिङ गर्नुहुन्छ फिल्महरूमा। खास यहाँको अभिनयको पेट्रोन चाहिँ के हो, दर्शक श्रोतालाई जानकारी गराइदिनु।
अब अभिनय भन्दा नि अब सबभन्दा पहिले अब जुन चाहिँ एउटा क्यारेक्टरमा आएको हुन्छ डाइरेक्टरले अब मलाई यस्तो खाले क्यारेक्टर चाहियो भन्दाखेरि मैले चाहिँ त्यो स्क्रिप्ट एकचोटि हेरेपछि म रिसर्च गर्छु त्यसको बारेमा, यसमा चाहिँ के ठिक होला, अनि अब त्यो डायलगहरू अलिकति इम्प्रोभाइज गर्नु मिल्ने छ भने म त्यो पनि इम्प्रोभाइज गर्छु। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एक्टिङमा अलिकति आफ्नो प्लस पोइन्ट हुन जान्छ। At the end of the day जे भए पनि हाम्रो क्यामेरा जुन चाहिँ बक्सभित्र त्यसमा चाहिँ राम्रो देखिनु पऱ्यो, इम्प्रेसिभ देखिनु पऱ्यो, नेचुरल देखिनु पऱ्यो मेरो हिसाबमा। त्यसले गर्दा अलिकति वर्कआउट चाहिँ गर्छु नै म त्यसमा।
यहाँको अभिनयलाई हामीले कसरी लियौँ, नेगेटिभ या पोजिटिभ?
अब नेगेटिभ या पोजिटिभ अब कुन लिने अब त्यसमा म भन्न सक्दिनँ। तर म चाहिँ कस्तो भन्दाखेरि यो इन्डस्ट्रीमा चाहिँ अब खलनायकै बन्छु भनेर आएको होइन, नायकै बन्छु भनेर आएको होइन, म एउटा कलाकार बन्न आएको हो। म अझै पनि एउटा बिगिनिङ फेजमा छु, म लर्निङ फेजमा छु भन्छु आफूलाई। म कुनै परिपक्व एक्टर होइन, न त म कुनै भनौँ थिएटर आर्टिस्ट हो जसले गएर थिएटरमा एउटा ट्रेनिङ लिएको हुन्छ। यस मलाई एक्टिङको अलिअलि नलेज छ, धेरै नभए तापनि एक्टिङ भन्ने कुरा जहाँसम्म लाग्छ सिकेर सिकिँदैन, आफै गर्नुपर्ने कुरा हो र यसलाई मनबाट गर्नुपर्ने कुरा हुन्छ। र त्यसले गर्दाखेरि अब कुन चाहिँ क्यारेक्टर कस्तो बिल्डअप छ। तपाईँलाई अब एउटा भिलेनलाई रोमान्टिक एक्टिङ गर भनेर दिँदाखेरि त्यो अलिकति अक्वर्ड देखिन जान्छ। त्यसले गर्दाखेरि जुन चाहिँ अब लाइन्सहरू दिएको हुन्छ हामीलाई, जुन चाहिँ एउटा डायलग्सहरू हुन्छ, जुन चाहिँ सिन्सहरू क्रिएट हुन्छ, त्यसलाई चाहिँ अलिकति आफूले पनि इम्प्रोभाइज गर्नुपर्ने कुराहरू हुन्छ। कसरी हुन्छ त्यसमा चाहिँ मेल खानु पऱ्यो आफ्नो काम।
सम्झना भेटवाल, हाइट पनि छ, निकै राम्री हुनुहुन्छ, सुन्दर देखिएको छ। यहाँले फिल्म, म्युजिक भिडियो के के गर्दै हुनुहुन्छ?
मैले अब मुभी चाहिँ पहिला पहिला नै अफर आएको थियो होइन, गर्न चाहिँ गराएको छैन। म्युजिक भिडियो पहिला नै गराएको छु, अहिले रिसेन्टली चाहिँ केही गराएको छैन। अहिले यत्तिकै मेरो स्टडिङ छ होइन, घरमै नाच्ने चाहिँ गर्छु है कहिलेकाहीँ। त्यही हो।
चाँडै आउँदै हुनुहुन्छ नि तपाईँ चाहिँ फिल्ममा?
हजुर त्यो पनि हो, अब छिटै आउँछु होला।
फिल्म क्षेत्र यहाँको इन्ट्रेस्टको विषय हो।
हजुर हो पनि पर्छ।
मोडलिङ
अब पहिल्यैदेखि अब मुभी हेर्दै आइन्थ्यो होइन, अब यस्तै हुन मन लाग्छ भन्ने लाग्थ्यो, त्यो मनपर्छ।
राम्री हुनुहुन्छ, हल्की हुनुहुन्छ, कतिको प्रेम प्रस्ताव आउँछन्?
खै आउँछ कहिलेकाहीँ आइहाल्छ नि, आउन त आउँछ होइन, तर त्यसलाई अब यता राखेको छु, म यतै छु।
साइडमा राख्नु भएको छ।
हजुर साइडमै छ, छैन अहिले के।
यहाँहरू दुईजनाको हाइट मिल्छ, फिगर पनि मिल्छ, कुनै फिल्म खेल्ने त्यस्तो योजना छैन?
अब हेर्नु, अब मलाई त अब यस्तो राम्रो हिरोइन पाइयो भने अब भनौँ न, मैले त अहिले एक्चुअली एउटा भिलेनको एक्टिङ गरिरहेको छु। अब भोलि गएर फ्युचर भविष्यमा यदि पाइयो भने डेफिनेटली कसले यति राम्रो हिरोइनलाई काम गर्दिनँ भन्नु सक्छ। म I'm always ready to work any cost, no problem.
अलिकति लभ रोमान्सतिरको कुराकानीलाई पनि जोडिदिउँ। यहाँ हट्टाकट्टा जवान ह्यान्डसम हुनुहुन्छ, लभ रोमान्स कतिको गर्नुहुन्छ?
लभ रोमान्स भन्ने कुरा चाहिँ अब एउटा स्कुल डेजमा चाहिँ अब गर्लफ्रेन्डहरूको हुने अब टन्नै हुने गर्थ्यो त्यो टाइममा चाहिँ। अब त्यसपछि चाहिँ अब आफ्नो पढाइको लागि म विदेशिनु पऱ्यो। विदेशी गएपछि यो रोमान्ससँग चाहिँ एउटा लिङ्कअप नै कटअपै भयो मेरो। त्यसपछि आफ्नो काम पढाइतिर मात्र ध्यान हुन्थ्यो। धेरै पछि चाहिँ हुन त म यो फिल्म लाइनमा आउनुभन्दा पहिले म टेलिसिरियल्सहरूमा थिएँ, यहीँ हुँदाखेरिको कुरा हो। पहिले म मोडलिङ इन्डस्ट्रीमा पनि थिएँ। केही हदसम्म मैले 50-60वटा ऱ्याम्प सोदेखि लिएर commercial movies, commercial TV commercials, तपाईँको यो एडभर्टिजमेन्ट, म्युजिक भिडियोजहरू गरेको थिएँ। त्यो एउटा सर्टेन टाइम थियो। तर अब यो सबै कुरा छोडेर म आफ्नो पढाइको लागि म अस्ट्रेलियामा थिएँ। अनि त्यसपछि चाहिँ अब कताबाट यो विनरको एउटा संजोग मिल्न गयो र त्यसपछि फेरि म ब्याक भएको यो इन्डस्ट्रीमा। र अहिले भन्दाखेरि चाहिँ अब I must am single.
Love रोमान्समा पर्नुभएको छैन यो जवानीसम्म आइपुग्दा?
हेर्नुहोस् यसो अब लभ रोमान्स भन्ने कुरा अब जहाँसम्म लाग्छ एउटा टाइमको कुरा हो। त्यो हुने कुरा कसैले गरेर गर्ने कुरा होइन, हुने कुरा हो। जुन दिन हुनु छ आफै भइहाल्छ।
जे होस् अहिलेसम्म भएको छैन।
अहिलेसम्म अब
यहाँले नडाँटी भन्नु पऱ्यो, हामी प्रत्यक्ष यहाँलाई धेरै यहाँको फ्रेन्ड फ्लावरहरूले हेरिरहनु भएको छ यतिखेर, नढाँटिकन सिधा भन्नु पऱ्यो, अहिलेसम्म यहाँ लभ रोमान्समा पर्नुभएको छैन।
पर्खाइमा छु। अब एउटा हुन्छ नि सबैको एउटा आफ्नो आफ्नो सपनाको राजकुमारी भन्ने हुन्छ नि, अब सायद कोही होला कतैतिर भेटेको पनि हुनसक्छ, नभेटेको पनि हुनसक्छ। मैले अब हेरौँ भाग्यमा के छ आफ्नो। मैले त्यो भन्छु, यो भन्ने कुरा कसो भन्छ गरेर गर्ने कुरा होइन, आफै एउटा फिलिङ्स आउने हो, आफै हुने कुरा हो। र यसमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ एउटा संजोगको कुरा पनि हो यो। जस्तो हुने कुरा जुन मनबाट खाने कुरा हुन्छ त्यो चाहिँ एउटा संजोगको कुरा हो।
कलाकार सम्झना भेटवालजी, यो जीवनको यो वसन्तसम्म आइपुग्नुभयो, अहिलेसम्म यहाँलाई कुनै त्यस्तो ह्यान्डसम युवाले प्रेम प्रस्ताव राखेको कुनै छ त्यस्तो क्षण?
अब त्यो प्रस्ताव त धेरैले राखेको थियो होइन,
कति आउँछ? दिनमै आउँछ?
दिनमा त आउँदैन त्यस्तो, त्यसरी त आउँदैन होइन। त्यो केटी मान्छे भएपछि त्यो त नर्मलै हो।
यहाँले कसरी जवाब दिनुहुन्छ?
कसरी
यस अर नो अथवा केही भन्नुहुन्छ?
अब म इन्ट्रेस्टेड छैन भन्छु, त्यही हो।
अनि उत्तर कस्तो आउँछ?
भनेपछि उहाँले आफ्नो मनलाई थामेर राखिरहनु भएको जस्तो लाग्यो मलाई।
रिसाउँदैनन्?
कोही सपनाको राजकुमार होला उहाँको, अब ढकढक गर्न आइपुग्छ होला कुनै दिन, त्यो दिन चाहिँ के भन्नुहुन्छ भन्न खोजेको होला होइन।
यहाँको जीवनमा आफ्नो सपनाको राजकुमारको स्वभावहरू चाहिँ कस्तो होस् जस्तो लाग्छ?
कस्तो हुनुपर्छ नि, के अरे फर्स्टमा त गुड लुकिङ पनि हुनै पर्यो होइन, त्यो त सबै केटी मान्छेलाई पनि चाहिने कुरा।
ह्यान्डसम हुनु पऱ्यो होइन? हाइट पनि हुनु पऱ्यो।
हाइट पनि होइन, अब हाइट पनि होस्, गुड लुकिङ होस्, अनि अब सबै थोक मलाई चाहिँ अब कस्तो भन्ने, एजुकेटेड पनि होस् होइन, मलाई सपोर्ट गर्ने पनि, लभिङ केयरिङ, त्यही हो।
32 गुण कि 36 गुण भन्नु।
36 गुण अरे
32 लक्षणले युक्त जवान ह्यान्डसम, 36 गुणले युक्त जवान ह्यान्डसम आयो भने ओके भनिदिनुहुन्छ?
मलाई चाहिँ फेरि अब भनिन्छ होला है, त्यस्तो आयो भने चाहिँ, अब आएको छैन होइन, अब आयो भने चाहिँ
कहिलेसम्ममा भन्नुहुन्छ? यहाँको टाइम बन्देज त्यस्तो केही छ?
त्यस्तो त छैन होइन, अब खोइ समय समय आएपछि अब आफै थाहा पाइन्छ होइन।
यति समयभित्र म आफ्नो विवाह बन्धनमा बाँधिन्छु भन्ने कुनै त्यस्तो योजना छैन?
छैन अहिले त्यस्तो सोचेको छुइनँ, अब हेर्दै जाऊँ।
कलाकारितालाई नै ध्यान दिनुभएको छ।
हजुर अब के हुन्छ हेर्दै जाऊँ, let's see.
अमित गिरीलाई आफ्नो भविष्यको राजकुमारी जीवनसाथी कस्तो होस् जस्तो लाग्छ?
हेर्नुहोस्, अब एउटा नर्मल म एउटा नेपाली हो, नेपाली केटाले एउटा नेपाली केटालाई पछि गएर मन पराउने या बिहे गर्ने भन्ने कुराको त्यही आउँछ। डेफिनेटली म पनि चाहन्छु कोही राम्रै होस्, बुझ्ने खालको होस्, अरूभन्दा नि मन बुझ्ने खालको होस्, अब एउटा अन्डरस्ट्यान्डिङ स्वभावको होस्। अरू बिसाइड that म आफ्नो परिवारको एउटा मात्रै छोरा भएको हुनाले मेरो बुवा आमाको पनि एउटा छोराले राम्रो बुहारी ल्याओस् भन्ने एक्सपेक्टेसन छ। हो, यही परिवेशलाई बाँध्ने खालको कोही पाइयो भने चाहिँ, कोही भेटियो भने भनौँ न, पाइयो भने कि भेटियो भने अब त्यसपछिको चाहिँ अब विवाह बन्धनमा बाँधिने मैले सोचेको छु।
लभ कि एरेन्ज?
भगवान्ले जे गर्छन् त्यही हो। अब मेबी लभ पऱ्यो भने त्यसलाई एरेन्ज गरेर गर्ने हो मैले। अब त्यस्तै पऱ्यो भने अब भनौँ न, लभलाई आजकल के लभ के भन्ने के एरेन्ज, आजकल सबै लभ पनि हुन्छ एरेन्ज पनि हुन्छ। अब जे जे भयो भविष्य भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
अमित गिरीले धेरै मुभीहरूमा आफ्नो अब्बल अभिनय दिइसक्नु भएको छ। कुन मुभीको आफ्नो अभिनयलाई चाहिँ यहाँको बेस्ट जस्तो लाग्छ?
मैले अब अहिलेसम्म मेरो दुईवटा मुभी रिलिज भइसकेको छ, दुईवटा मुभी आउने क्रममा छ। अब मैले चाहिँ सक्दो एकदम प्रयास र मेरो आफ्नो कोसिस जुन चाहिँ मैले गरेको छु, कप्सको लागि पनि गरेको छु र यो जयसमूह पनि मैले केही हदसम्म गरेको छु जस्तो लाग्छ। अब बाँकी दुईवटा फिल्म त हेरिसक्नु भएको छ, अब त्यसमा मैले के भन्न चाहदिनँ। जुन आउने यो दुईवटा मेरो मुभी छ, यो दुइटै मुभीबाट मैले आफ्नो कलाकारितालाई अलिकति अगाडि बढाउने कोसिस र ठुलो आशा पनि राखेको छु मैले।
यहाँले खेल्नुभएको कुनै मुभीको एउटा खतरनाक डायलग जाओस् न त्यतिखेर।
अब यो एउटा क्रीको डायलग हो जुन चाहिँ मैले पुलिस स्टेसनमा गइकन पुलिसलाई गइकन त्यो भनेको डायलग हो। यो चाहिँ म त्यसलाई भन्छु, तैँले हामीले भनेको कुरा मानिनस् भने नि निगम बाबाले तेरो गाँडमा यसरी नै बन्दुक पड्काउँछ, मुखबाट धुवाँ निस्किन्छ धुवाँ, बाप सम्झेका बेटा सिगरेट पिरा है, डिस्टर्ब नगरौँ। त्यही हो।
वाउ, यहाँको डायलग त झकास छ नि।
Thank you त्यसको लागि,
यो डायलगले धेरै मानिसहरूको मन जित्न सक्छ। यो एक्टिङ, यो अभिनय जीवन्त छ।
Thank you त्यसको लागि। यो चाहिँ मैले यो क्रीको डायलग हो, क्रीको यो फुल सिन भई चाहिँ देखाइएन, तर फुल सिनको डायलग चाहिँ यसरी भनिएको छ यसमा चाहिँ, त्यसले मैले त्यही डायलगलाई चाहिँ फुल फ्लेजमा दिएको तपाईँलाई।
यहाँहरू दुईजनाले एउटा गीत चाहिँ सँगै गाइदिनुपर्छ।
हो फेरि
म त राम्रो सिङ्गर होइन,
जे जस्तो गाउनुहुन्छ
अब म गुनगुनाइरहने गाना एउटै गाना छ, अब त्यो गाना अब आउँछ, मैले गाना गाउने नि असारे महिनामा गाउँछु म प्रायः जस्तो।
उहाँले, तपाईँ गाउनुहुन्छ, उहाँले सपोर्ट गर्नुहुन्छ पछाडिबाट।
ल गाउनुमा सब
यो असारको महिना पनि आउँदैछ, यो असारको महिना असारकै महिना हो के अरे होइन यो? असारै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचङले रुँदै बरर, नौ डाँडा पारी छ दम पनि सहर, बिछोडको बेलैमा।
एक्लो पारी छ कम्पनी
वाउ, दामी गीत गाउनुभयो। अब म एउटा लास्टमा तपाईँहरूलाई एकअर्कामा तपाईँहरू प्रेम जोडीमा बाँधिनु भएको छ, एकअर्कालाई मन पराइसक्नु भएको छ। अब प्रस्ताव कसरी राख्नुहुन्छ? एकअर्काले राखेर चाहिँ अभिनय गरेर, यो रियल होइन, अभिनय गरेर चाहिँ हाम्रो दर्शक श्रोतालाई मनोरञ्जन दिलाउन हामी हार्दिक अनुरोध गर्छौँ उहाँबाट।
अभिनय गर्ने
अभिनय गर्नु
भएन,
के हुन्छ, केही हुन्न,
अब म भिलेन स्टाइलमै भन्नु है ल।
तपाईँको आफ्नो स्टाइलमा
म त नर्मल भयो।
के हुन्छ, केही हुन्न।
त्यही त
मलाई थाहा छैन तिम्रो जीवनमा को छ को छैन, तर तिमी देख्ने बित्तिकै मलाई मन पर्यो।
चाहे तिमी मेरो प्रेम प्रस्ताव स्वीकार या नस्वीकार, मैले हात राखिसकेपछि त्यो चिज मेरै हुनुपर्छ, अरू कसैको हुन पनि दिँदिनँ। बुझ्यौ? के विचार छ?
विचार सही छ।
अब तपाईँको आफ्नै स्टाइलमा जसरी दिनुहुन्छ, जसरी प्रस्ताव राख्छु भनेर सोच्नुहुन्छ, आफ्नै स्टाइलमा उहाँलाई, आफ्नै स्टाइलमा।
गर्दिनँ भने मलाई आउँदैन, म गर्दिनँ, आएन आएन मलाई।
आदरणीय दर्शकवृन्द, हामीसँग यतिखेर कलाकार अमित गिरी र सम्झना भेटवाल हुनुहुन्छ। उहाँसँगको यो रमाइलो कुराकानीलाई अब हामी बिट मार्न चाहन्छौँ। अन्तमा आफ्नो यहाँहरूलाई अपार माया गर्ने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
धन्यवाद यो कार्यक्रम हेरिदिनु भएकोमा। अवश्य पनि म के चाहन्छु भन्दाखेरि म फेरि एउटा त्यही कुरा रिपिट गर्न चाहन्छु, हामीले जतिसुकै काम गरे तापनि अब तपाईँहरूले यदि माया गरिदिनु भएन भने हामी जहिले पनि अपुरो नै हुन्छौँ, अधुरो नै हुन्छौँ। चाहन्छु प्लिज हाम्रो फिल्महरू गएर हेरिदिनु होला, जुन भदौ 1 गते जय शम्भु रिलिज हुँदैछ। मैले आशा राखेको छु यहाँहरूले सबैजना हलमा गएर फिल्म हेरिदिनुहुन्छ र आफ्नो प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
हजुर, thank you सबैजनालाई। अनि यो के अरे नाम बिर्स्यो, अनलाइन हर्पल टिभी हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई पनि thank you very much भन्न चाहन्छु र यहाँ सबैजनालाई, टिमलाई नै thank you भन्न चाहन्छु। त्यही हो,
हस्, यहाँहरूको अत्यन्तै बिजी व्यस्तताको बावजुद पनि अनलाइन हर्पललाई टाइम दिनुभयो, हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ यहाँहरू दुवैजनालाई।
Thank you so much online Harpal TV.
Thank you very much.